होइन, छिटै।
त पुछिन भने त केही हुँदैन। बाउजी भने कहाँ गएको छ, त्यो झोक्नु गयो होला। यहाँ हेर्नुहोस् न, आम्मामा, के साह्रो फोहोर यो घरहरू पनि छ्या छ्या छ्या। यो सामानहरू पनि जतासुकै छ, खै मिलाएर राख्ने कोही छैन। छोरा कुन तालमा, छोरी कुन तालमा, बाउ कहाँ गयो खै।
म त तर्स्यो सुरुमा त। एकछिन ल, म उठेर।
हेर्नुहोस् त, मैले अघि नै भनेको थिएँ नि, आज खाएन कि
होइन, हल्का रमाइलो मात्र हो।
अस्ति मैले क्रिसमसको लागि भनेर छुट्याएर 5000 राखेको थिएँ कि, अघि नै लगेर खाएछ जस्तो। हेर्नुहोस् है, नजर एकछिनबाट हेर्दै जानुहोस् है।
मजाले हाल्नु न हौ।
मैले क्रिसमसको लागि भनेर यहाँ राखेको थिएँ, खै हेर्नु पर्यो।
कसले लगेछ त ला?
मैले क्रिसमसको लागि भनेर छुट्याएको 5000 तपाईँले लगेर खानुभयो क्या अस्ति?
होइन, खाएको छैन मैले। कहाँ
त्यो कहाँ हुन्छ, त्यो कहाँ जान्छ त तपाईँले नलगेर?
होइन।
अब मलाई कसले
साथीहरूलाई भेटेको थिएँ, हल्का रमाइलो हुन्छ त खाइपाएँ।
हेर्नुहोस् न, मैले तपाईँलाई अघि नै भनेको थिएँ।
अब त्यो क्रिसमस भनेको आएको छ, अब म चाहिँ गएँ सुत्नुतिर, भेटौँ भयो।
हेर्नुहोस् न, कस्तो छ। मैले क्रिसमसको लागि भनेर राखेको थिएँ त्यत्रो, झन् 5-5 हजार 5 हजार उठाउने भनेर पास्टरले भन्नुभएको थियो। अब म के भन्ने होला? यस्तो त छ त मेरो त। अब मलाई कहिले शान्तिको जीवन आएन, मेरो त कहिले मलाई दुःखै दुःख। मैले अब कहाँबाट ल्याइदिने होला? मैले माग्दै गर्दाखेरि अब पास्टरबाट मैले के भन्ने होला? सबैले 5-5 हजार उठाउने थियो, अब यसपालि क्रिसमस नमनाउने त होला नि, के गर्नु, यस्तै छ।
बाई। यति नै हो, क्या छ?
ए आमै, रानी कान्छी पो।
म त तर्सेँ।
अनि हजुर पनि स्लिम हुनुभएछ नि त।
अनि तपाईँको खबर चाहिँ के छ अनि हालखबर?
ठिकै छ। अनि तपाईँको चाहिँ कस्तो छ नि?
मेरो त सन्चै छ।
ए अँ साँच्ची, सोल्टिनी, अब त क्रिसमस पनि आयो, के को मासु खाने होला नि?
मैले पहिल्यै सोच बनाइसकेँ, यस्तो जाडो महिनामा त कि लुकोको सुप खानुपर्छ होला हौ। मैले चाहिँ पहिल्यै सोच बनाइसकेँ।
ए आमै, लुकै कुखुराको चाहिँ अहिले कसले खान्छ सुप? अहिले त हामी खान्छ च्वाचेको मासु, च्वाचेको।
तपाईँको सोच होला कस्तो हौ? पोहोर साल पनि च्वाचेको मासु खाएर ग्यास्ट्रिक पुरा भएको।
मासु खाने भए च्वाचेको मासु खानुपर्छ।
ए, म त कुन खाने, लुकोको मासु खाने, तपाईँ जे भन्नु, म त त्यही छ मेरो सोच।
ए ल हस्, त्यसो भए हामी गएर सल्लाह गर्नुपर्छ है।
हुन्छ, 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 मेरै जित हुन्छ।
अहँ, मै जित्छु नि, च्वाचेको मासु भनेको यहाँ हो। होइन।
आज त कुखुराको खाएको है अरू।
क्रिसमसको चिज।
क्रिसमसको चिसो बसिरहेको।
त्यही त हो, मेरो बुढाले किनिदिनु पनि।
साथीहरूलाई ल्याउनु भनेको थियो, साथीलाई हेर्नु त।
हामी साडी किन्दा पिङ्क कलर किन्नुपर्छ नि।
यता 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 हेर, मेरो 4000को ऐना हो कि, यता हेर।
4000को होइन।
क्रिसमसमा
बहिनी सिङ्गार चल्छ पर्छ, चम्किनुपर्छ है।
को पाउँछ?
ओइ सुन न बहिनी, अनि क्रिसमस पनि नजिक आइसक्यो त। क्रिसमस पनि नजिकै आइसक्यो नि यसपालि त। अनि यसपालि क्रिसमसमा चाहिँ के को मासु खाने नि? यसपालि क्रिसमसमा त हाम्रो दाजुबाट भेडाकै मासु खानुपर्छ।
भेडाको मासु, भेडाको मासु।
पहिलाको साइपा सुँगुरको मासु खाएर पेट गडबडी भएर यसपालि त भेडाको मासु खाने हो नि।
अँ, यसो कुरा त सही हो नि, अरू जेको मासु खाओस्, हामीले भेडाको मासु खानुपर्छ है।
तर फेरि मैले सुनेको थिएँ लोकल कुखुरा र सुँगुरको मासु छ भनेको।
अँ, मैले पनि त्यस्तै सुन्दै थिएँ। भोलि हामीलाई पास्टर बुवाले मिटिङमा बोलाउनु भएको छ, त्यहीँ सल्लाह पनि गर्नु ल।
भेडाको मासु खाने।
ओ साइबा, अनि के छ हौ? अनि हामी त अनि साइबा कहिले यार, कस्तो धेरै पछि भेट भयो त अनि साइबा, के हो यो? कता गायब भयो हौ आफू त? अनि क्रिसमस पनि नजिक आउँदैछ, हाम्रो केटी साथीहरू चाहिँ कता छ हौ? बोलाउँछु भनेको भन्दै थियो। अनि साइबा, अनि क्रिसमसमा चाहिँ कस्तो गर्छ हौ उनीहरूले चाहिँ? मलाई त केही पनि थाहा छैन त साइबा।
कस्तो कुरा गरेको, म चाहिँ थाहा हुन्छ त।
अनि साइबा, त्यो केटीहरूले के भन्दै थियो थाहा छ तिमीलाई? क्रिसमसको दिन तिमीहरूलाई नि बोलाउँछु, लगेर जान्छु चर्च भन्दै थियो त अनि।
भन्दै।
म त अनि एक हप्ता भन्ने मान्छे आउँछ होला हौ। साँच्ची पो त, कस्तो नपत्ताको तिमीले?
झन् म एक महिना भइसक्यो ल्याएर, मैले कपाल त टोपी लाएर आएको, कपाल लुकाइरहेको छु म कस्तो।
अनि म चाहिँ ढाडिदिनुहोस्, ढाडिदिनु।
अनि त्यो क्रिसमसको दिन चाहिँ नि होइन, आएर हामी चाहिँ चर्चमा गएर चाहिँ मासु भात खानुपर्छ है दह्रो।
अब बोलायो भने त नि, बोलायो।
भुँडी खुट्टिन्जेल खानु मात्रै होइन, होइन साइबा, केटीहरू पनि राम्री राम्री सोल्टिनीहरूलाई पनि पटाएर लानुपर्छ है।
के कुरा गर्नु पर्ने भाइ तिमीलाई?
ए, भगाएरै लैजाउँ न अनि। अनि यो हामी तिहारमा त अनि झिलिमिली झिलिमिली भन्दै देउसुरे भन्दै भट्टाएर खेल्ने गरिन्थ्यो। चर्चमा त्यो क्रिसमसको दिन चाहिँ कसरी गर्छ हौ साइबा?
ए, भन भन भाइ।
Happy Christmas, happy Christmas, happy Christmas.
क्रिसमसको meeting गर्नुपर्ने थियो, कति छिटो एक महिना बितेछ हो, ढिलो भइसक्यो। कोही यसो गर्नु पर्यो खै।
खालि सोध्नु।
कति पो आज चर्च एक महिनामा आउँदा नि आम्मा, कसरी मिटिङमा खै कतिखेर आउने होला? मैले सबै भाइ बहिनीलाई बोलाएको थिएँ, एक महिना बितिसक्यो, छिटो आऊ पनि खै कहाँ आउनु भनेको थिएँ, कोही आएको छैन। यसरी बस्दै गर्नु पर्यो, आउँछ होला सायद। उनीहरूलाई म यहाँ बसेर यसो कुर्दै गर्नु पर्यो, उनीहरू आउँछ होला। अनि मिटिङ गर्नेछ, क्रिसमसमा के खाने कसो गर्ने भनेर मैले अस्ति नै सूचना गरेको थिएँ।
ए,
ए बहिनीहरू आइपुग्नु भयो, जय मसीह। लु यहाँ बस्दै गर्नुहोस् है, हामी मिटिङ सुरु गर्छौँ, अरू साथीहरूलाई एकछिन पर्खिनुपर्छ है। हजुर, बस्दै गर्नु, के डिस्कसहरू गर्दै गर्नु नि।
ओइ, कस्तो चालै नपाई आइसकेछ हौ
क्रिसमस।
होइन बोकेर आइछ, होइन बोकेर आइछ।
आइपुग्नु भयो बहिनीहरू?
बहिनी, पिङ्क कलरको साडी लाउँछु भने लगाइनुहोस् त।
भेडाको मासु खाने
आइपुग्नु भयो तपाईँहरू पनि, बस्नुहोस्। हुन्छ बहिनीहरू, एकछिन हल्ला नगरी बस्ने है। हामी के को लागि आएको छौँ भने बहिनीहरूलाई थाहा छ है। हामी मिटिङमा आएको छौँ। मिटिङमा आएको मान्छेहरू एकदम ज्ञानी भएर बस्नुपर्छ है। अनि मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ नि, आज पास्टर बा चाहिँ मिटिङमा जानुभएको छ, अनि सेवकाई पनि सँग आएको, त्यहाँबाट ढिलो आउनुहुन्छ होला। अनि मैले तपाईँहरूलाई अस्ति नै सूचना गरेको थिएँ, यसपालि हामी क्रिसमसमा के को मासु खाने होला, कसरी मनाउने होला भनेर म तपाईँहरूलाई चाहिँ के गरेको थिएँ, सूचना गरेको थिएँ। तपाईँहरूको विचारमा चाहिँ के, तपाईँहरूलाई चाहिँ के सोच्नु?
हामी मासु खाएपछि त अब चर्चेकै खानुपर्छ है।
कस्तो कुरा हो होइन, मैले सुप भनेको त म त प्योर लोकल कुखुराको सुपै खाने।
अनि लोकलको चाहिँ कसले हड्डी चबाउँछ?
हाम्रो त भनेको अर्ग्यानिक हो कि।
मासु खाने नि भन्ने।
खाने भेडाको।
भेडाको मासु कस्तो गनाउँछ न।
ल ल बहिनीहरू, धेरै अब बार्गेनिङ नगरौँ है, यहाँ धेरै
भेडाको गनाउँछ।
सुन, हाम्रो साथीहरूलाई पनि बोलाउनु भनेको है।
त्यही त, हाम्रो साथीहरू यहाँ आउने भन्दै।
त्यस्तो त पाइँदैन है आमा।
कसरी पाइँदैन? पाइँदैन, पाइँदैन।
अरू मान्छेहरू भनेको नि पैसा थप्ने हो।
ल ल ल ल, बहिनीहरू, हल्ला नगर्ने है। मैले यो कुरा सुनिहालेँ, सबैजना चुपचाप बस्ने है। म यो कुरा मिलेर म पास्टरबालाई नै बोलाएर यो कुरा सबै हामी सिसाभाना गर्नेछौँ ल। सिसाभाना नगर्ने म पास्टरबालाई फोन गर्नु पऱ्यो, उहाँ आउनुहुन्छ होला सायद, मिटिङ पनि अहिलेसम्म सक्नुपर्ने, कहाँ हुनुहुन्छ होला? हेलो हेलो, पास्टरबा।
बाहिर पास्टर रोशन सर रहेछ पास्टर
म त सक्दै सक्दिनँ ल होला पास्टरबा। बहिनीहरू हल्ला नगर्ने है, पास्टरबा आउनुहुन्छ, उहाँले चाहिँ
ल, यसो गरौँ नि त बहिनीहरू, अब लिम्बुनी बहिनी पनि आउनुभएछ, राईनी बहिनी पनि, यता हाम्रो गुरुङनी बहिनी पनि आउनुभएछ होइन। अब क्रिसमस चाहिँ अब अझै बवाल मनाउनु पर्ने हो। यो पालि अलिकति ढिलो भयो, अलिकति डिस्कसन त भयो त, के खाने भनेर, के गर्ने भनेर, के छ त यसो सुनौँ न त बहिनीहरूकोबाट पनि।
अब क्रिसमसमा त हामी चर्चेकै मासु।
ठिक छ, चर्चेको पनि खानुपर्छ, एकदम राम्रो हो। भेडा हो, नयाँ टेस्ट पनि ठिक छ बहिनी।
म त प्योर लोकल कुखुरा।
लोकल, ठिक छ, ठिक छ। हामी भेडाको पनि अनि सुँगुर अनि ऊ आयो होइन बहिनीहरू चाहिँ।
जे जे पनि हुन्छ हौ पास्टर बा, तर हाम्रो साथीहरू आउने भनेको थियो कि।
जेको भन्दा नि भुक्ने र ढुक्ने पनि। ए ल ल, त्यसो भए यसो गरौँ न त है, हामीले पोहोरको साल चर्चेको खाइयो होइन, त्योभन्दा परको साल कुखुराको पनि खाइयो, यो पालि चाहिँ हामी भेडाको खाइदिउँ न त, नयाँ टेस्ट कस्तो?
भेडाको कस्तो गनाउँछ अरे नि त।
ल ल, एकछिन, हजुर हजुर हजुर। ए, त्यो त एकदम राम्रो कुरो क्रिसमसमा।
त्यस्तो हो भने त
एकछिन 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 बहिनीहरू, अब क्रिसमस भनेको चाहिँ वास्तवमा अब मासु खाने रमाइलो गर्ने त ठिकै छ होइन, त्यो कुराहरू त अब हामीले अन्य दिनमा पनि गर्न सक्छौँ, तर एक्ज्याक्ट क्रिसमसको मिनिङ भनेको चाहिँ के हो भन्दाखेरि अब हामी क्रिसमसमा चाहिँ सकभर हाम्रो आफन्तहरूलाई बोलाउने, जो ख्रिस्टमा विश्वास गरेको छैन उनीहरूलाई बोलाउने, अनि हामी सुसमाचार प्रचार गर्ने। किनभने मत्ती 1:21 लेखिएको छ, एकजना स्त्रीले एकजना पुत्र जन्माउनेछ, उसको नाम येशू ख्रिस्ट राखिनेछ र उसले चाहिँ संसारको मानिसलाई पापबाट बचाउनेछ भनेर लेखिएको छ। त्यसको मिनिङ यो हो कि हामीले क्रिसमसमा चाहिँ हामी आफै उठाएर पैसा आफैले खाने होइन, हामी भनेको चाहिँ जति सक्दो नन क्रिस्चियनहरू जसले चाहिँ येशू ख्रिस्टलाई बुझेको छैन उनीहरूलाई चाहिँ बोलाउने होइन, अनि हामीले उनीहरूलाई सक्दो हामीले सेवा दिने, खानाको लागि हरेक कुरा दिने र हामीले विशेष गरेर सुसमाचार सुनाउने हो क्या बहिनी। क्रिसमसको मिनिङ भनेको चाहिँ बुझ्नुभयो बहिनीहरूले? क्रिसमस आफै खाने मात्रै होइन, अरूलाई बोलाउने, उनीहरूलाई सुसमाचार सुनाउने हो क्या, हो कि होइन? त्यसो भए यसो योपालि हामी भेडाकै खाउँ है, बहिनीहरूले पनि आफ्नो मान्छेहरूलाई बोलाउने होइन, अनि हामी मिलेर सबैजनाले मिलेर गर्नुपर्छ होला क्रिसमस चाहिँ है, त्यसै गर्नुपर्छ होला है बहिनीहरू है। ल हुन्छ, त्यसो भए अब हामी पर्सि क्रिसमसमा हामी सबै भेट्नेछौँ है। ल सबैजना क्रिसमसमा हामी भेट्नेछौँ है। ल।
अनि मैले अस्ति भनेको थिएँ नि बहिनीहरूलाई, खोइ पैसा उठाउने पापा त फोन गर्नुहोस्, सपिङ गर्नुको लागि। होइन, छैन जस्तो त 5000 त। यत्रो मात्रै भयो त, हेर्नुहोस् त नि, 5000 त। एक, एक, दुई, तिन, चार, पाँच। ठिकै छ, हुन्छ, हामी यो पास्टरबालाई म पैसा दिन्छु है। उहाँले यो राख्नुहुँदैछ, हामी सबै चर्चमा म त खै त छ नि।
बहिनीको समस्या मैले बुझेको छु। बहिनीको श्रीमान चाहिँ अलिकति ख्रिस्टमा छैन। अब उहाँको श्रीमान त्यस्तो खाएपछि पैसा जुटाउन गाह्रो हुन्छ। उसलाई चाहिँ एकताल हेरिदिनुपर्छ होला योपालि हामीले। अब कसरी हुन्छ, बहिनीको लागि चाहिँ हामीले क्रिसमसमा बरु हामीले नउठाउँ बहिनीलाई, बहिनीको लागि चाहिँ हामीले आफै म्यानेज गर्नुपर्छ होला हौ। कस्तो छ, त्यसो गरौँ है। एकदम राम्रो कुरा हो नि त, छैन भने त अब जबरजस्ती उठाउनु भएन। ल ठिक छ है, हामी पर्सि क्रिसमसमा भेट्नेछौँ है। ल बहिनी, अब क्रिसमसको दिन पनि आयो है। अब कस्तो भइरहेछ क्रिसमस? एकदमै रमाइलो भयो है। ल, पोहोरको भन्दा योपालि कस्तो अनुभव भयो भन्नु त? एकदम रमाइलो भयो। ल त्यसो भए एकदम। हजुर, लिएर आइहालौँ न। ल, यता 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 मिलेर बसौँ लिएर। ल ल ठिक छ।
क्रिसमस पनि आएछ साइबा। साइबा।
हुन्छ, हामीले क्रिसमस पनि मनाइसक्यौँ होइन, एकदमै खुसी लाग्यो। पोहोरभन्दा अझै राम्रो योपालि क्रिसमस भएछ, अझै आउँदो दिनमा अझै राम्रो चाहिँ अझै हामी गर्दै जानेछौँ है त। ल एकताल विस गरिदिउँ न त है हामी सबै। ल बसौँ बसौँ।
3, 2, 1.